सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरूलाई धरान उपमहानगरपालिका वडा नम्बर 4 को ढुङ्गे कला पार्कबाट यो दृश्य मैले देखाइरहेको छु। जुन दृश्यमा हजुरहरूले देखिरहनु भएको छ, ढुङ्गामा खोपिएको शिलामूर्ति, जुन शिलामूर्तिमा कवि सुवर्ण नेम्बाङ र उहाँका धर्मपत्नीको प्रतिमा रहेको छ, जुन चाहिँ उहाँहरूको प्रतिमा उहाँहरू आफैले स्पोन्सर गरेर बनाउनु लाउनु भएको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। साथै उहाँहरूले धरानका मेयर हर्क साम्पाङको पनि त्यसै ढुङ्गामा प्रतिमा तयार गर्न लाउनु भएको छ। उक्त दृश्य म हजुरहरूलाई देखाइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, हजुरहरूले यो ढुङ्गामा खोपेको शिलामूर्ति हेरिसक्नुभयो, जुन शिलामूर्तिमा धरानका मेयर हर्क साम्पाङ र सुवर्ण नेम्बाङ ज्यूको दम्पतिको रहेको थियो आकृति। हजुरहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गरिदिनुहोला। र यो ढुङ्गामा यस्तो आकृति खोप्ने व्यक्तिसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। अब पनि उहाँसँग हामी सिधै जोडिँदैछौँ दर्शक महानुभावहरू।
स्पोन्सर गर्नुभएको ढुङ्गा यो होइन।
हजुर हजुर,
उहाँले चाहिँ स्पोन्सर गर्ने क्रममा उहाँहरूको पनि फोटा राख्ने, अनि उहाँले जसको कविता लेख्नुभएको छ, हर्क साम्पाङले कविता लेख्नुभएको छ, उहाँकै फेरि तस्बिर एउटा भन्नुभयो रिलिफमा मूर्ति होइन।
ओहो हो हो, हजुर हजुर
अनि हर्क साम्पाङको मलाई कन्सेप्ट दिनुभयो। अब हर्क साम्पाङको बारेमा त सबैलाई थाहै छ, उहाँ ढुङ्गा बोक्नुहुन्छ, श्रम गर्नुहुन्छ, पानी ल्याउनु भयो होइन।
हजुर
60 किलोमिटरदेखि होला सायद यो पानी ल्याएको सर, यति टाढादेखि सम्भव थियो त सर?
हजुर
हजुर, के भन्नु, बहुत अप्ठ्यारो
त्यो पनि सजिलोमा होइन, भिड जहाँ चरा पनि उभिन नसक्ने ठाउँमा होइन, त्यस्तो ठाउँबाट पाइप तानेर उहाँले पानी ल्याएर जनतालाई दिनुभयो, जनताको प्राण बचाउनु भएको छ।
खुवाइरहेछ।
र यो कन्सेप्ट ठ्याक्कै आयो मलाई, उहाँ ढुङ्गा बोक्दै गरेको छ, उहाँको माइक सङ्घर्षदेखि नै उहाँले माइकको सहारा लिएर यहाँसम्म आइपुग्नु भयो।
हजुर हजुर,
अनि यो कोकाको पानी भन्छ, खानेपानी 1, खानेपानी 2 भन्छ होइन, दुईवटा पानी ल्याइसक्नु भएको छ। र यही आकृति चाहिँ सबैको दिमागमा छ पनि यो फोटा।
हजुर
त्यो भएको कारणले मैले ढुङ्गामा पनि छर्लङ्ग बुझ्ने गरी हजुर
छर्लङ्ग बुझ्ने।
हजुर, ठ्याक्कै माइक पनि साइडमा राखिदिनु भयो।
निकालिदिएको छु। हजुर माइक पनि हुन्छ, खुकुरी पनि भिर्नु भएको छ उहाँले।
ओहो, हजुर
हजुर,
अब यहाँ पनि लेख्नु भएको छ तपाईँको टी सर्ट, उहाँको टी सर्टमा यहाँ नेपालको झन्डा पनि छ।
हजुर
अनि देश सोच्न सकौँ म, देश बोल्न सकौँ होइन। अनि यहाँ के छ भने देशको कर्म गर्न सकौँ म, देशको लागि मर्न सकौँ। यति महान शब्दहरू उहाँले छोड्नुभएको छ।
यो शब्द त के हो के हो नि, अब यो त कसैले व्याख्या गर्नु नसक्ने शब्द हो यो।
उहाँले जति देशलाई माया गर्नुहुन्छ नि, उहाँ जस्तै जस्तै सपुतहरू अरू पनि भइदियो भने चाहिँ देश माथि जान्छ होइन। अब उहाँलाई सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
हजुर, पक्कै पनि।
सबै देश देशबाट मान्यता पनि छ उहाँलाई, देश विदेशबाट मान्यता पनि छ उहाँलाई, धेरै मान्यता छ उहाँलाई।
हजुर हो नि, मान्यता धेरै छ, हो मान्यता छ
कालिम्पोङतिर पनि पुरा।
एकदमै एकदमै कालिम्पोङतिर पनि एकदमै उहाँको है प्रसङ्ग गर्छ है।
हो। कालिम्पोङ त अब हो नि, हो सर।
अब एउटा मतलब नेता भएपछि, एउटा है प्रमुख भएपछि त्यसरी रहेछ भन्ने
हजुर हजुर त्यस्तो रहेछ, हुनुपर्ने चाहिँ यस्तो रहेछ।
चाहिँ
तर बाँकी नेताहरू कहाँ कहाँ कसरी गइरहेछ भन्ने कुरा त अब हेरौँ न अब है, हामी नेपाल र इन्डियाको राजनीति त उस्तै उस्तै नै हो लगभग।
छर्लङ्ग छर्लङ्ग बुझिन्छ। उस्तै उस्तै हो।
म पनि इन्डिया धेरै बसेँ होइन, दिल्ली बसेँ, कलकत्ता बसेँ, उहाँ पनि राजनीति अब यहाँको भन्दा फरक त छैन।
हजुर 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 हजुर, फरक त छैन।
तर अब मोदी आइकन अलिक नयाँ केही त गरे होला, त्यो पनि होइन, उसकै ठाउँमा छ होला।
हजुर, त्यो उसको ठाउँ छ।
सेवा सुविधाहरू छ इन्डियामा, राम्रो छ।
हजुर,
कालिम्पोङ, दार्जिलिङ, म चाहिँ उसमा चाहिँ यो गान्तोकमा घुमेको छु अन्त जाने मौका मिलेको छैन होइन।
घुम्नुभएको? हजुर, गान्तोक जानुभयो। हजुर हजुर
त्यहाँ मेरो साथी थियो, साथीहरू अहिले पनि हुनुहुन्छ।
हजुर
राम्रो ठाउँ, अति राम्रो, त्यस्तो एउटा कल्पना मात्रै छ हाम्रो चाहिँ, त्यस्तो हो।
हजुर। त्यस्तो हजुर, त्यस्तो खासै रमणीय त त्यस्तो खासै त छैन।
हजुर,
ठ्याक्कै यो हजुरले बनाउनलाई कति दिन लाग्यो हजुर?
यो मलाई 11-12 दिन करिब लाग्यो होला सर।
ए
हजुर, यसलाई
जस्तै यो पानी तपाईँले अगाडि यता खोप्दै खोप्दै लानुभयो हजुर?
पानी त्यो यो त्यति गाह्रो कुरा भएन।
हजुर।
अब हर्क साम्पाङ सरको मलाई फेसमा अलिक ज्यादा समय होइन, अहिले त अब
ए हे
समस्या पऱ्यो,
झट्टै हेर्दा चिन्नु पऱ्यो हर्क साम्पाङ
हो हो
चिन्नु पऱ्यो,
सर त होइन।
हो।
त्यो भयो, यस्तै हो, ढुङ्गा काम गाह्रो साह्रो हुन्छ, रेगुलर काट्न सकिँदैन, लाइँदैन सर।
अब यसमा कलरहरू पनि लाइन्छ हजुर कि? ए हे हे।
यसमा कलरको कुनै भ्यालु छैन, यसको ओरिजिनल यो हो, यो
अह हो।
जो छ त्यही छ,
हजारौँ वर्ष पनि यस्तै रहन्छ होइन।
अह हजुर
यसलाई हामीले तोडफोड नगरुन्जेलसम्म फुट्दैन पनि, तर यसलाई घाम पानीबाट बचाउनुलाई एउटा प्रुफ त्यो हुन्छ, एउटा क्लिन के भन्छ त्यसलाई, त्यो पानीको कलरको हुन्छ, त्यसले यो ढुङ्गाको कलरलाई केही फरक पार्दैन, तर सेफ्टी चाहिँ त्यसले गर्छ, घाम र पानीबाट चाहिँ बचाउँछ त्यो छ।
हजुर। अह ए
अर्को कलर लाग्दैन यसमा, अरू कलर लगाएपछि यसको
ए
नेचुरल नेचुरल यतिकै हो।
ढुङ्गाको औचित्य हराइहाल्छ नि, भित्र सिमेन्ट छ कि माटो छ कि के छ के छ होइन, त्यस्तो हो।
यस हजुरले जुन यो मेयर हर्क साम्पाङको चाहिँ अहिले ढुङ्गामा जुन हिसाबले तपाईँले चाहिँ रिलिफ मूर्ति बनाउनु भएको छ, यही कारणले पनि यहाँ पर्यटकहरू धेरै जसो आइरहनु भएको होला पक्कै पनि।
हजुर हजुर, अहिले एकदमै आइरहनु भएको छ। अब यो हर्क साम्पाङ पहिला सन्दुक रुइतको पनि हजुरले हेर्नुभयो, सन्दुक रुइत, उहाँ पनि धेरै चाहिँ सन्दुक रुइतलाई पनि चाहेको थियो मान्छेले।
हजुर
अहिले सन्दुक रुइतलाई भन्दा अझ हर्क साम्पाङलाई चाहिँ बढी चाहेको छ, किनभने उहाँ चाहिँ यहाँ यो माटोसँग ठ्याक्कै सँगै घोलिएको अवस्था छ नि त, मिल्दोजुल्दो र घोलिएको अवस्था छ।
हजुर हजुर हजुर, मिल्दोजुल्दो एकदमै गलिएको अवस्था
र उहाँको त्यो हरेक विधामा तपाईँको सङ्गीत विधा भन्नु कि होइन, अरू वक्तित्व कलाको विधा भन्नु कि, अब फेसबुकमा साथीभाइसँगको विधा भन्नु कि, ड्रग्सको विरोधको कुरा गर्नु कि होइन, उहाँले हर लाइनलाई सरसफाइको कुरादेखि लिएर सबैलाई समेट्दै समेट्दै लगेको छ।
एकदमै भन्ने समेट्नु भएको छ, समेट्दै।
अनि धेरै कुराहरू अब जातीयताको कुराहरू पनि उहाँले आफ्नो नगरमा राम्रै कुराहरू उठाउनु भएको छ जस्तो मलाई लाग्छ।
हजुर,
अस्ति मैले सुने यो दलित भन्ने शब्दहरू, यो जनजाति भन्ने शब्दहरू नराखौँ भन्ने खालको उहाँको कन्सेप्ट, यो पनि मलाई मन परेको छ होइन।
ओहो
एकदम एकदम एकदम।
यो शब्दैले पनि मान्छेलाई अन्याय गरेको छ होइन,
हो हो, एकाअर्कामा मतलब समेटेरै लानु
समेटेर लाने, त्यो विभेदका कुराहरू नराख्ने भन्ने कुरा उहाँको यो कुरा पनि धेरै राम्रो कुरा छ।
नराख्नु
र उहाँले धरानलाई अहिले परिवर्तन गरिसकेको अवस्था छ, भइसकेको छ।
एकदम एकदम।
उहाँले व्यक्ति मान्छे परिवर्तन भएपछि सकियो,
हजुर हजुर,
सक्यो।
सोच परिवर्तन भएपछि त्यो सकियो क्या।
एकदम एकदम। हजुर, अब हामी त धेरै अगाडिदेखि आउँदै जाँदै गरेको है, गर्दाखेरि अहिले आकाश पातालको अन्तर छ।
हजुर, ए हजुर, हजुर पनि राई नै? ए के राई पर्नुभयो?
राई नै पऱ्यो, म बान्तावा राई।
बान्तावा, उहाँ पनि बान्तावा होला है?
हजुर हजुर।
ए दाजुभाइ भन्नुभयो।
हजुर, तपाईँ के पर्नु?
धरानमा त बान्तावा त्यति, म बराइली हो।
बराइली।
हजुर
अन्त हेर्नुहोस् त, तपाईँले यत्रो सपोर्ट यस्तो खालको है, तपाईँले सोचेर
हो नि, त्यो गर्ने सोचलाई त मान्छेले मान्ने हो नि,
उहाँ फेरि
म सोचलाई मान्ने हो।
सोचलाई मान्ने।
पाक्रीबास उहाँको घर,
मेरो पाखरी भाषा हो सर।
ए
धरानमा आएर उहाँले चाहिँ श्रम मार्फत चाहिँ बनाउँदै हुनुहुन्छ।
यो सबै श्रम चाहिँ होइन हजुरहरूलाई होइन बताउनु, श्रममा भनेको चाहिँ मेरो त्यो सन्दुक रुइतको चाहिँ हो।
हजुर,
अह ए हे हजुर हजुर अह
सबै त श्रम गरेर साध्य हुँदैन, अब आफ्नो घर परिवार होइन, आफ्नो बच्चाहरू पनि छ,
हो हो,
हजुर ए हे
उहाँहरूले त्यही भन्नुहुन्छ श्रम एउटा मात्रै तपाईँको, बाँकी हामी के कसरी हुन्छ तपाईँलाई, तपाईँको श्रमको हामी
अह ए अह
दुःख शास्ति चाहिँ।
दुःख सुख सास्ती दिन्छौँ भन्नुभयो।
हजुरले एउटा सन्दुक रोहितको चाहिँ श्रम मार्फत गरिदिनु भयो।
अब मैले सन्दुक रुइतको चाहिँ दुवैपट्टि यता पनि यता पनि श्रमै गरेको छु।
अह अनि ए
बाँकी हामीले सबैले एक एकवटै श्रममै गरेको छौँ। उहाँ हाम्रो सुमन साथीले श्रमदान गरेर जानुभयो।
हजुर हजुर
यहाँ जति पनि कलाकार आउँछ पहिलो चाहिँ श्रमदानमा हुन्छ।
अह
हाम्रो चेम्जोङ जितेन चेम्जोङले यो फाल्गुनन्दको श्रममा गर्नुभयो होइन, त्यस पछाडि उहाँले किरण चेम्जोङको त्यो पैसामै गर्नुभयो।
अह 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 यस हजुरहरूले चाहिँ यसरी ढुङ्गामा आफ्नो कलाहरू देखाउने एउटा अवसर पनि पाउनुभयो है।
त्यसरी छ सर। हो नि सर। अब 20 दिन जस्तै मैले एक महिना श्रम गरेँ, रेगुलर एक महिना त्यसमा श्रम गरेँ नि, त्यो लगभग तपाईँ कति हप्ता पाइप तान्नु बराबरै हो भने धेरै हो नि त।
हजुर
20 दिन ए महिना दिन भनेको त बढी धेरै हो नि त श्रमदानमा।
हजुर हजुर
अझै पनि आवश्यकता पऱ्यो भने हामी अझै पनि गर्छौँ
अब हजुर, यो
हजुर हजुर।
श्रमदान।
चिजलाई धेरै नै मान्यता मान्छेले दिन्छ, किनभनेदेखि आर्ट्स पेन्टिङ आर्ट्स गर्नुभन्दा यो धेरै गाह्रो हो, धेरै गाह्रो।
हजुर हजुर हजुर, धेरै गाह्रो काम छ यो, धेरै गाह्रो हो।
पेन्टिङ गर्नु र यो गर्नुमा धेरै आकाश पातालको अन्तर
यसमा चाहिँ अब छिटै रोगी हुने सम्भावना पनि, धुलो बढी खाइने होइन, फोक्सोहरूमा समस्या आउने समस्या छ। हाम्रो साथीहरू त्यही भएर म चाहिँ सक्दिनँ, अब मेरो घ्यार घ्यार सम्बन्ध के अरे समस्या भइरहेछ, म जाडो लागेपछि मात्रै आउँछु भन्ने हुन्छ, त्यस्तो समस्या हुन्छ।
हो हो हो। यो किनभने
तर यसमा के हुन्छ भने काम गर्न थालेपछि फेरि शरीरको माया हुँदैन, हामीलाई त कलाको माया हुन्छ, गरिरहनु मन
हो हो।
कलाको माया, कलाको माया,
लाग्छ क्या, त्यो छ,
अब
आफ्नो शरीरको वास्ता हुँदैन।
वास्तै हुँदैन। हजुर
हजुरहरूको जुन यो कला अहिले धरान उपमहानगरपालिका वार्ड नम्बर 4 मा चाहिँ हाम्रो धनबहादुर सरको चाहिँ वार्डमा चाहिँ हजुरहरूले गरिरहनु भएको छ, यो जीवन्त रहनेछ।
हजुर रहन्छ सर यो।
ऐतिहासिक रहने
हजुर।
जहिलेसम्म हामीले यसलाई संरक्षण गरिराख्छौँ तहिलेसम्म रहन्छ।
त्यतिसम्म
पृथ्वी ढलपल भइहालेछ भने पनि माटो मुनि रहे पनि फेरि एक दिन निस्किन्छ,
ओहो ओहो।
निस्किन्छ निस्किन्छ।
त्यस्तै हो।
ल, हजुरले थोरै समय उपलब्ध गराइदिनु भयो, आफ्नो व्यस्तताको बावजुद यहाँलाई धेरै धेरै धन्यवाद हजुर हजुर
Thank you. धेरै दिनपछि आउनुभयो होइन, म सम्झिरहेको थिएँ तपाईँलाई, अरू साथीहरू दिनैपछि आइरहनु भएको छ, हाम्रो उहाँ कता जानुभएछ भनेर मैले सोचिरहेको छु।
उहाँ
हजुरको च्यानलको नाम के पो छ?
मेरो धारापानी अनलाइन मिडिया।
धारापानी अनलाइन होइन?
हजुर हजुर, ओके, thank you यहाँलाई।
म छु होला हजुरसँग। ल त्यो फोटो मलाई पनि चाहिएको छ कि, मेरो मोबाइलको क्यामेरा खराब छ,
हुन्छ
ए
त्यो भएको कारणले गर्दाखेरि म हजुरकोबाट फोटो तान्छु ल, मेरोमा लगाइदिनु होला।
हुन्छ हुन्छ, म हुन्छ हजुर, ओके, हुन्छ, thank you हजुर।
शङ्कर बराइली मेरो त्यहाँ सर्च गरेर।
ल हजुर, हुन्छ हुन्छ हजुर, हवस्,
हस् ल, आउनुभयो, धन्यवाद छ है, इन्डियादेखि आएर माया गरिदिनु भएको छ हाम्रो शङ्कर बराइली।
ल हुन्छ। तपाईँको शङ्कर बराइली, मेरो भक्त दशराई।
हजुर, भक्त राई।
हजुर
ए बान्तावा, बान्तावा भाषाहरू सब क्लियर
उहाँ आइरहनुहुन्छ, मैले यसै गरी धरान।
हजुर हजुर एकदमै।
बोल्नुहुन्छ। उहीँ त छ त सर, नेपालमा के छ र? नेपालीपन त उहाँ छ नि, यहाँ त छैन।
हजुर हजुर, हामी हजुर हामी परिवार नै सबै त्यही बात गर्ने गर्छौँ आफ्नो भाषा।
हामी त सबै अब यहाँ कतिपय बान्तावा भाषै नआउने पनि छ हाम्रोमा, मुगामा कतिपय बान्तावालाई भाषै थाहा छैन।
हो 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 हो,
हो नि, होइन, आफ्नो भाषा जान्नु जरुरी छ क्या।
अनि उहाँ हेर्नु, उहाँ आफ्नो कस्तो राम्रो परम्पराहरू सबै सँगालेर बस्नुभएको छ उहाँहरूले।
अलि।
हो नि।
ल ओके, thank you है हजुर हजुर।
हस् सर।